ओम नमस्ते। सनातन सन्देश युट्युब च्यानलमा यहाँ श्रोतावृन्दलाई हार्दिक स्वागत छ। र आज हाम्रो अन्तर्वार्ता जरोकिलो अभियन्ता खिमानन्द जोशीजीसँग हुन गइरहेको छ। र आजको जुन विषय छ हाम्रो अहिलेको नेपालमै अत्यधिक बहुचर्चित विषय छ र विषय हो गुठी, गुठीको विषयमा हो। र जुन सरकारले गुठीमा जुन अहिले विधेयक पास गर्न लागेको छ त्यो विषयमा हामीले उहाँसँग यो विषयमा केही छलफल गर्छौँ। र हाम्रो सनातन सन्देश युट्युब च्यानलमा जुनै पनि कुनै पनि अन्तर्वार्ता जुन हुन्छ एकदम सरल भाषामा र कमन जनताहरूले यो अर्थात् भनौँ सर्वसाधारण जनताले बुझ्ने किसिमको हुन्छ। र यसै विषयमा आज सनातन सन्देश युट्युब च्यानलमा जरो किलोका अभियन्ता खिमानन्द जोशीजीलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
धन्यवाद खिमानन्द जोशीज्यू, यहाँ हुनुहुन्छ जरो किलोको अभियन्ता। र खिमानन्दजी,
हजुर,
अहिले जुन हाम्रो आजको अन्तर्वार्ताको विषय हो गुठी, र अहिले जुन सरकारबाट जुन विधेयक पारित गर्नको लागि गुठीको विषयमा चर्चा छ।
गुठी, हजुर।
र पहिला म यहाँसँग प्रश्न गर्न चाहन्छु या हाम्रो जनतामा यो प्रश्न पारिदिनुहोस् कि वास्तवमा यो गुठी भनेको के हो?
हजुर। गुठी अब संस्कृत शब्द गोष्ठीबाट बनेको भनेर विद्वानहरूले भन्ने गरेका छन्। र जसरी समाजको विभिन्न तबकाका तहका मान्छेहरू विभिन्न किसिमका सामाजिक कार्य गर्नका लागि एकताबद्ध भएर जो आफ्नो सामूहिक एउटा कोष खडा गरेका हुन्छन्, एउटा सामूहिक सम्पत्ति राखेका हुन्छन्, त्यसलाई गुठी भन्न सकिन्छ। अब यो गुठीको प्रचलन नेपालमा किराँतकालबाटै सुरु भएको भन्ने प्रमाणहरू पाइन्छन्। त्यसपछि लिच्छवी कालमा त यो एउटा साङ्गठनिक संरचनामै आइसकेको पाइन्छ। अब यसका विषयमा विभिन्न ताम्रपत्रहरू, शिलालेखहरू पनि उपलब्ध छन् गुठीका सन्दर्भमा। र विशेष गरी काठमाडौँमा नेवार समुदायमा सामाजिक, आर्थिक सबै किसिमका कार्यहरू गर्नका लागि, जस्तो तपाईँको व्रतबन्ध, विवाह, भोजभतेर, यो सबै काम गर्नका लागि पनि गुठीहरू स्थापना भएको पाइन्छ। अनि जुन यो व्यक्तिगत र सामाजिक कार्यका लागि गुठीहरू स्थापना हुन्छन्, त्यो गुठीहरूलाई निजी गुठी र जो हाम्रो यो मठ मन्दिर धार्मिक स्थलहरूका लागि स्थापना भएका हुन्छन् तिनीहरूलाई चाहिँ राजगुठी भन्ने गरिन्छ। यो यस्तै गरी देशभरि नै विभिन्न ठाउँमा गुठीहरू छन्। यी गुठीहरू विशेष गरी अब दाताहरू र समुदायको सहयोगमा स्थापना भएको पाउन सकिन्छ।
गुठी भनेको एउटा दुईटा, एउटा निजी गुठी र एउटा राजगुठी।
एउटा चाहिँ राजगुठी, हजुर, दुई प्रकारको गुठी हुने भयो। नेपालभरि चाहिँ करिब 2300को हाराहारीमा राजगुठीहरू र 5000को हाराहारीमा चाहिँ निजी गुठीहरू छन्।
हजुर, 5000।
हजुर,
हजुर, यो त भयो गुठीको विषयमा।
एउटा कुरा फेरि यो गुठीहरूमा चाहिँ जस्तो अष्टमीमा गणेशको पूजा गर्ने प्रचलन छ नेवार समुदायमा, र यो पूजा गर्नका लागि गणेश गुठी भनेर स्थापना गरिएको छ।
हजुर हजुर,
त्यस्तै सागु गुठी, चुरे गुठी, भीमसेन गुठी, सिठी नख गुठी, दशमी गुठी लगायतका गुठीहरू पनि अहिले चाहिँ काठमाडौँमा पाउन सकिन्छ। यो काठमाडौँ लगायत नेवार समुदायमा चाहिँ यो प्रचलन छ। योभन्दा बाहिर अन्य ठाउँहरूमा चाहिँ विशेष गरी धर्म संस्कृति बचाउनका लागि मठ मन्दिरहरूमा चाहिँ एउटा जग्गा राखिदिने, त्यो लगायत अब जस्तो विद्यालयहरू स्थापना गरेर त्यसको नाममा जग्गा राखिदिने, यस्तै सामाजिक क्रियाकलापहरूका लागि पनि गुठीहरू राखिदिने प्रचलन चाहिँ छ।
भनौँ गुठी भनेको अब यहाँ चाहिँ प्रत्येक भनौँ जात जातिमा र अक्सर या काठमाडौँमा बढी नेवारहरूमा जुन गुठीको परम्परा छ, मच्छेन्द्रनाथ गुठी भयो, यस्तै किसिमको अब इन्द्र जात्रा, प्रत्येक किसिमको जुन गुठीबाट संस्कृत कल्चर झल्काउनको लागि त्यहाँ भएको जग्गा जमिनको र यसमा अर्थ सम्बन्धित व्यवस्था आफ्नै उसले गरेर यसमा चाहिँ कल्चर राष्ट्रमा नेपाली कल्चरहरू।
हजुर, यस्तो जस्तो काठमाडौँमा विभिन्न किसिमका जात्राहरू, जबकि त्यो जात्राहरूले नेपाललाई विदेशमा पनि चिनाउने काम गरेको छ।
हजुर
जस्तो भोटो जात्रा भयो, इन्द्र जात्रा भयो, घोडे जात्रा, यो लगायतका धेरै जात्राहरू, जस्तो संसारको सबैभन्दा लामो समयसम्म चल्ने जात्रा पनि काठमाडौँमा मनाइन्छ। भनेपछि यो किसिमका जात्राहरू, पर्वहरू चाहिँ गुठीबाट सञ्चालित भइराखेका थिए। पहिला सरकारले अलिकति रकम पनि दिने गर्थ्यो। पहिले बाबुराम भट्टराई अर्थमन्त्री हुँदाखेरि उहाँले चाहिँ सरकारले दिने गरेको जो रकम थियो त्यसलाई कट्टा गर्नुभयो। त्योभन्दा पछि चाहिँ अहिले केही त कहिलेकाहीँ सरकारले अलिकति दिने गरेको छ, तर अब एउटा घोषित रूपमै सरकारले सहयोग गर्दैन। यदि यो गुठी विधेयक जस्ताको त्यस्तै पारित भयो भने भोलि यी मेला पर्व जो हामीले गुठीबाट सञ्चालन गरिराखेका छौँ त्यो चल्न नसक्ने अवस्था आउन सक्छ र यो बन्द हुने अवस्था आउन सक्छ। अर्को कुरो चाहिँ जस्तो भोज भतेर, जस्तो विवाह, व्रतबन्ध लगायतका जो क्रियाकलापहरू छन्, अब त्यहाँ त एउटा सामूहिक भावना थियो। सामूहिक भावना अनुसार जस्तो तपाईँलाई केही पर्दाखेरि मैले सहयोग गर्ने, हाम्रो सबै मिलेर गुठीबाट उसलाई चाहिँ सहयोग गर्ने जसलाई पर्छ। जस्तो बिहा कसैको हुँदैछ, एक्लैले त्यो खर्च बेहोर्न सक्दैन, अनि त्यो खर्च चाहिँ गुठीले बेहोरिदिने, यस्तो राम्रो सामाजिक सम्बन्धलाई विकास गर्ने खालको प्रचलन चाहिँ गुठी मार्फत चाहिँ थियो।
हजुर,
अब यो भइसकेपछि त्यो प्रचलन चाहिँ हामीले अगाडि बढाउन पाउँदैनौँ। त्यसले गर्दा हाम्रो सामाजिक एकतामा ठुलो खलल पुग्न सक्छ।
भन्न खोजेको यो गणतन्त्र लोकतन्त्रभन्दा पहिला जब यो गुठीको लागि राज्य स्तरबाट केही खर्चहरू कार्यक्रमको लागि दिन्थ्यो, राज्य कोषबाट दिन्थ्यो, तर बाबुराम भट्टराई
केही खर्चहरू दिइन्थ्यो, राज्य कोषले दिन्थ्यो र त्यसपछि चाहिँ त्यो गणतन्त्र स्थापना भयो भनियो।
हजुर
त्यसपछि चाहिँ त्यो खासै यो सहयोग गरेको जस्तो चाहिँ देखिँदैन।
यसमा गुठीलाई चाहिँ राज्य स्तरबाट सहयोग भएको छैन
अब एउटा धर्मनिरपेक्ष राज्य भनिसकेपछि फेरि धर्मनिरपेक्ष राज्य भनिएको छ भन्नलाई, तर जस्तो पनि जति पनि यो हाम्रो सम्पदाहरू छन् त्यो सम्पदाहरू सबै समुदायले निर्माण गरेको हो। यहाँ केही सम्पदाहरू छोडेर, केही मठ मन्दिरहरू छोडेर अरू सबै समुदायले स्थापना गरेका मठ मन्दिरहरू हुन्। अहिले ती सबैलाई अब सरकारले आफ्नो के अरे नियन्त्रणमा लिन खोज्दैछ। र अब यो गुठी विधेयकहरू आइसकेपछि त यो जो मठ मन्दिरमाथि जो समुदायको हक थियो त्यो एउटा गुठी प्राधिकरणको मातहतमा जाँदैछ। त्यसपछि अब उसले यदि चाह्यो भने त्यो बिक्री वितरण पनि गर्न सक्छ।
सरकारले।
हजुर
यो चाहिँ गुठी जुन विधेयक जुन अहिले पास गर्नको लागि अहिले जुन चर्चा भइरहेको छ, र यदि यो गुठी विधेयक पास भयो भने जुन यसमा आएको जुन गुठीका सदस्यहरू थियो त्यो सबै चाहिँ
हजुर हजुर। त्यसपछि गुठी, यदि यो गुठी विधेयक पारित भयो भने गुठियारको जो गुठीमाथिको हक हो त्यो स्वतः अन्त्य हुनेछ र त्यसपछि त्यो चाहिँ गुठी प्राधिकरण गठन गर्ने भनिएको छ।
हजुर स्वतः त्यो अन्त्य हुन्छ र यो सरकारमा जान्छ
त्यो गुठी प्राधिकरणको नियन्त्रणमा जान्छ र गुठी प्राधिकरणको नियन्त्रणमा अब हामीले देखिराखेका छौँ जो भएको सम्पत्तिहरू छ, सिंहदरबार पनि सुरक्षित हुने स्थिति छैन।
सरकारले।
बालुवाटारको बारेमा अब तपाईँहरूले यति धेरै सुनिराख्नु भएको छ, बालुवाटार सुरक्षित छैन। बालुवाटारभित्रै अब देशको एउटा मन्त्री भइसकेको मान्छेले मलाई जानकारी नै भएन कि यो सार्वजनिक जग्गा हो भनेर भनिराख्नु भएको छ। त्यहाँसम्म भूमाफियाहरू सक्रिय भइसकेका छन् भने अब गुठीको यदि गुठी प्राधिकरण बन्यो भने पनि गुठीले त्यो जग्गाहरू सुरक्षित राख्छ भन्ने कुनै विश्वास चाहिँ छैन। र अर्को कुरो चाहिँ अहिले जताततैबाट यो भूमाफियाहरू सक्रिय भएको अवस्था छ। र अहिलेसम्मको जो नियमहरू ऐनहरू थियो गुठी सम्बन्धीको, त्यसमा चाहिँ गुठी सम्बन्धीको जग्गा चाहिँ के अरे बिक्री वितरण गर्न नपाइने र यदि बिक्री वितरण गरियो भने पनि यदि त्यो जग्गा गुठीको हो भन्ने प्रमाण यदि जुटाउन सकियो भने त्यो सयौँ वर्षसम्म पनि फिर्ता लिन सकिने अवस्था थियो अहिलेसम्म कानुनमा।
फिर नियममा फिर्ता लिन सकिन्छ। हजुर,
तर अब त्यो चाहिँ अवस्था छैन। अब के भनिँदैछ भनेपछि यदि यो जग्गा हाम्रो गुठीसम्मको जो जति पनि सम्पत्ति छ, विशेष गरी जग्गामा जो अहिले खनजोत गरिरहेका छन्, अब खनजोत गरिराखेकोहरूलाई चाहिँ मोही यानि हक जो छ, मोही लाग्ने कुराहरू चाहिँ आइरहेको छ। र त्यो चाहिँ करिब तपाईँको देशभरिमा एउटा तथ्याङ्क म तपाईँलाई दिन चाहन्छु। देशभरिमा करिब 4,40,990 बिघा जग्गा छ भन्ने कुराहरू आइरहेछ।
गुठीको 4,40,490 बिघा देशभरिमा
गुठीको जग्गा 4,40,990 बिघा जग्गा चाहिँ देशभरिमा छ भन्ने कुरा आइरहेछ। र त्यो हजुर त्यसमा अधिकांशमा उसरी मोही लागेको अवस्था छ।
गुठीको जग्गा। हजुर
अब त्यो मोही लागेकोलाई चाहिँ अब त्यो जग्गा नै बिक्री वितरण गर्ने कुराहरू पनि आइराखेको छ। यो सबै हेर्दाखेरि जस्तो तपाईँको स्वर्गधारी महाप्रभुले, नारायण गौतम हो उहाँको नाम चाहिँ, उहाँले महायज्ञ लगाएर विक्रम सम्वत 1980 देखि 90 को बिचमा चाहिँ स्वर्गधारीको जो 1100 बिघा जग्गा खरिद गर्नुभयो।
हजुर, महायज्ञ लगाउनु भएको थियो।
उहाँले चाहिँ महायज्ञ लगाएर, हजुर महायज्ञ लगाएर 1100 बिघा चाहिँ अब उस्तरी भन्ने गरेको छ कि जोगीले भिक्षा मागेर चाहिँ जो सबै जम्मा गर्नुभयो 1100 बिघा, त्यो कागजी प्रमाणै छ।
1100 बिघा चाहिँ महायज्ञ गरेर उहाँले त्यो जग्गा खरिद गर्नुभएको। हजुर, कागजी प्रमाण चाहिँ।
त्यो सर्वोच्चमा पनि यस सम्बन्धीको मुद्दा दायर भइसकेको छ योभन्दा पहिले। र यसलाई चाहिँ अब विभिन्न भूमाफियाहरूले आँखा लगाएको अवस्था छ। र सुन्नमा के आएको छ भने जुन त्यो क्षेत्रका अहिलेको जनप्रतिनिधिहरू छन् नि, उनीहरूले यो चुनाव प्रचारका बेलामा तिमीहरू हामीलाई भोट देऊ, अहिले तिमीहरूले जुन मन्दिरको जग्गा कब्जा गरेका छौ, भोलि तिमीहरूलाई नियम कानुन बनाएरै यो जग्गा चाहिँ तिमीहरूको नाममा गराउँछौँ भनेर भोट मागिएको कुराहरू पनि छ अहिले चाहिँ।
हजुर, एक आपसमा द्वन्द्वको सिर्जनाको लागि जग्गाको लालच देखाएर।
त्यो एउटा कुरा तपाईँ यो कुरामा स्पष्ट के हुनुहोस् भने नेपालमा जग्गा घर जग्गा नभएको धेरैजसो एकदमै कम छ।
हजुर,
मैले देखेको केही दलित समुदायमा यो समस्या पक्का पनि छ, म यो कुरा मान्छु। जस्तो तपाईँको बालीघरे प्रथा भन्ने हुन्छ एउटा, बालीघरे प्रथाले गर्दाखेरि दलित समुदायसँग आफूसँग जमिन नहुने, जमिन नभएको पहिलादेखि नै अब के कति कारणले के अरे अब त्यसबाट वञ्चित गरियो, राज्यले वञ्चित गर्यो, आफै भएन, त्यो अनुसन्धानको विषय होला। त्यो समुदायसँग खासै अब जमिनहरू चाहिँ थिएन र बालीघरे प्रथामा आधारित थियो, वर्षभरि काम गर्ने र त्यसपछि त्यो चाहिँ त्यस बापत चाहिँ अन्न लिने प्रचलन थियो र दलित समुदायसँग बालीघरे प्रथा थियो।
बालीघरी प्रथामा। हजुर,
त्यसमा चाहिँ त्यो जमिन चाहिँ उनीहरूसँग हुँदैन थियो र उनीहरूले चाहिँ वर्षको जस्तो कुन मौसममा कुन बाली हुन्छ, बर्खामा के हुन्छ, हिउँदमा के हुन्छ, त्यो अनुसारको बाली लिने थियो। त्यो बाहेकको अन्य धेरै कम समुदाय मात्रै यस्तो होला उनीहरूसँग चाहिँ त्यो जमिन नभएको कमै समुदाय छ। अब तराईको पनि केही समुदायहरू छन्, अब त्यसको बारेमा मैले त्यति अध्ययन गर्न पाएको छैन। तर विशेष गरी दलित समुदाय र एक दुई यस्तो समुदायहरू अलिकति मुसहर समुदाय लगायतको समुदायमा अलिअलि छ होइन यो जग्गा जमिनको समस्या। त्यो बाहेकको केही त यस्तो पनि छन् जो कि उनीहरूसँग जस्तो जग्गा जमिन पर्याप्त हुने उनीहरूसँग, त्यसपछि रक्सी खायो, जुवा तास खेल्यो, विभिन्न किसिमको यो के अरे गलत क्रियाकलापहरू गरेर आफ्नो जग्गा जमिन सबै सिद्ध्याउने, त्यसपछि सुकुम्बासी बनेका छन्।
हजुर,
अब त्यस्तै के धेरै जसो यस्ता सुकुम्बासीहरू छन् नेपालमा, धेरै जसो यस्तो सुकुम्बासीहरू छन्।
केहीले धेरै छ।
अब यो सुकुम्बासीहरूलाई जमिन बाँड्दै जाने हो भने राज्यसँग कति जमिन बाँकी रहन्छ त्यसपछि?
हजुर
अहिले ल मानौँ यो विधेयक पारित गरेर मतलब मन्दिरहरूबाट अब 3-4 लाख बिघा यो अहिले लियो, ठिक छ।
हजुर।
यो 3-4 लाख बिघा त यिनीहरूले जो अहिले जग्गा जमिन जसलाई बाँड्दैछ त्यो 2-3 वर्षमा सिद्ध्याइहाल्छन्। अहिले लिएको दिएको त दियो भने पनि होइन, त्यसपछि त अब त्यसपछि के दिने, कहाँबाट दिने? फेरि अब यिनीहरूले अहिले मन्दिरमाथि आँखा लगाइरहेका छन्, त्यसपछि निकुञ्जहरू छन्, अब केही अलिकति जङ्गल त बाँकी छ नेपालमा, त्यसमाथि आँखा लगाउँछन्। यो चरणबद्ध रूपमा अब नेपाललाई चाहिँ यो समाप्त पार्ने हिसाबले, अब यो सार्वजनिक केही पनि नरहने लुटतन्त्र मचाउने हिसाबले चाहिँ यस्ता नियम कानुनहरू बनाइँदैछ।
जस्तो यो विदेशी खेल भइरहेछ जस्तो लाग्यो।
अब विदेशी खेल त पहिलेदेखि नै हो। अब मेरो व्यक्तिगत हिसाबले हेर्ने हो भने मैले चाहिँ यो युरोपियन अङ्ग्रेजहरू चाहिँ नेपालको मित्र हुन्छन् भन्ने हिसाबको मैले चाहिँ मान्दिनँ कहिले पनि।
हजुर।
अब त्यो चाहिँ 1825मा जब पृथ्वीनारायण शाहले उपत्यका विजय गर्नुभयो, त्यसपछि त्यहाँ राजा रणजित मल्लले अनुमति दिएरै केपुचिन पादरीहरूलाई चाहिँ राख्नुभएको थियो र केही नेवार समुदाय त्यतिखेर इसाई भइसकेको अवस्था थियो, मल्लकालमै थियो।
मल्लकालीनमा हजुर
र पृथ्वीनारायण शाहले त्यहाँ आक्रमण गर्नुभयो। त्यसपछि चाहिँ उहाँले तिनीहरूलाई देश निकाला गर्नुभयो।
केपुचिन पाद्री लगायतका इसाईहरूलाई, नेपालीहरूलाई,
केपुचिन पादरीहरूलाई लगायत त्यहाँ 2-4 परिवार अरू पनि थिए, तिनीहरूलाई गर्नुभयो।
इसाई नेपालीहरू देश निकाला गरे।
र त्यसपछिदेखि नै हामीप्रति चाहिँ जस्तो नेपालप्रति चाहिँ उनीहरूको धारणा एकदमै गलत रहेको देखिन्छ र उनीहरू चाहिँ त्यही बदला लिनका लागि अहिले अब धर्मान्तरण गर्नेदेखि लिएर विभिन्न कार्यहरू चाहिँ उनीहरूले गरिराखेका छन्। अब पछिल्लो समयमा प्रत्यक्ष रूपमा राजाको शासन हुँदाखेरि र राजदरबार त्यसमा संलग्न हुँदाखेरि यस्ता गतिविधिहरू अलिकति कम हुन्थे। फेरि भएका हुन्, फेरि नभएका होइन, नभएका हामीले भन्न मिल्दैन। राजदरबारभित्रकै धेरैजसो मान्छेहरूको विवाहबारी लगायतका कुराहरू पनि अब त्यही समुदायसँग भएको देखिन्छ, फेरि नभएको भन्न मिल्दैन, उनीहरू पनि थिए। तर जति यो अहिले भइराखेको छ त्यो मात्रामा चाहिँ थिएन।
द्रुत गतिमा जति अहिले भइरहेको छ थिएन।
नियन्त्रण गर्न सकिन्थ्यो, त्यतिखेरै नियन्त्रण गर्न सकिन्थ्यो, त्यो काम चाहिँ भएन। तर अहिले चाहिँ अब अहिले चाहिँ एकदमै बढिराखेको छ।
त्यो बेला अत्यन्त सुस्त गतिमा थियो भने अहिले द्रुत गतिमा बढिरहेको छ।
अब यो कतै यो कुराहरू पनि आइराखेको छ कि यो जो गुठी विधेयक छ नि, गुठी विधेयक पनि अब यो हाम्रो धर्म संस्कृति यो सम्पदाहरू मास्नका लागि त आएको होइन, कतै यसप्रति पनि हामीले अलिकति शङ्का गर्नुपर्ने स्थितिहरू छ। अब भर्खरै एकजना सांसदले बोलेको कुराहरू आइराखेको छ, उहाँ चाहिँ सत्तारूढ पार्टीबाटै हुनुहुन्छ। उहाँले चाहिँ होइन यो हामी कम्युनिस्ट भनेको सम्पदा प्रेमी चाहिँ हुँदैनौँ, धर्म संस्कृति हामी मान्दैनौँ, हाम्रो नजरमा यो पशुपतिनाथ स्वर्गद्वारीहरू सम्पदा होइनन्। त्यसैले
कसले भनेको अरे यो सम्पदा?
यो एकजना दाङको मेटमणि चौधरी भन्ने सांसद हुनुहुन्छ, उहाँले अब भन्नुभएको कुरा हजुर हजुर हजुर
मेटमणि चौधरी सांसदले चाहिँ यो पशुपति जुन विश्व सम्पदा हो त्यो हाम्रो होइन,
पशुपतिनाथ सम्पदा मान्दिनँ म, विश्वले सम्पदा माने पनि म चाहिँ सम्पदा मान्दिनँ, कम्युनिस्ट पार्टीहरूले यस्तो खालको कुराहरूलाई सम्पदा मान्दैनन्।
सम्पदा मान्दैन।
त्यसैले यो चाहिँ यो जोगाइराख्न आवश्यक छैन। देवताका नाममा जग्गा जमिन राखेर यो किसानहरूको
मतलब विश्वमा भएको पहिचानहरूलाई यस्तै किसिमको कुराको खेलले ध्वस्त गर्दै आने।
हो विश्वले हो यो तपाईँले फेरि
जस्तो हिन्दू राष्ट्र चाहिँ हटायो विश्वबाट।
जस्तो तपाईँले कम्बोडियाको उदाहरण लिनुभयो भने कम्बोडिया भनेको यसको इतिहास हेऱ्यो भने यो पनि अब वैदिक सनातन राष्ट्र थियो।
हजुर।
जब त्यहाँ चाहिँ कम्युनिस्ट शासन स्थापना भयो त्यसपछि 5 वर्षको अन्तरालमै त्यहाँको सम्पदाहरू चाहिँ बेचेर खाएको इतिहास छ। अब चीन कम्बोडियामा अहिले पनि संसारको सबभन्दा ठुलो मन्दिर कम्बोडियामा छ, अङ्कोरभाट मन्दिर संसारको सबभन्दा ठुलो मन्दिर कम्बोडियामा छ, ठुलो मन्दिर अहिले पनि कम्बोडियामा छ।
कम्बोडियामा संसारको सबभन्दा ठुलो मन्दिर कम्बोडियामा अहिले पनि छ।
तर धेरैजसो यो सम्पदाहरू नै अहिले पनि राम्रै अवस्थामा छ।
कस्तो भग्नावशेष अवस्थामा छ कि राम्रो अवस्थामा छ?
अनि यो धेरैजसो सम्पदाहरू नष्ट गर्ने र बेच्ने काम चाहिँ त्यहाँ भएको छ। त्यो सँगसँगै अब हामीले चाइनाको उदाहरण हेऱ्यौँ भने सांस्कृतिक क्रान्तिका नाममा चाइनामा एकदमै ठुलो मात्रामा यो धर्म संस्कृति र सम्पदाहरूमाथि आक्रमण भएको छ। जबकि अहिले चाहिँ चाइनाको नेतृत्व जसले गरिराख्नु भएको छ सी जिनपिङ, उहाँलाई हामीले एक सम्मान गर्नै पर्छ। उहाँले चाहिँ सम्पदा र संस्कृति बचाउनका लागि बौद्ध दर्शन र कन्फ्युसियस दर्शनलाई फैलाउनका लागि एकदमै योगदान गरिराख्नु भएको छ। साथसाथै उहाँले संस्कृत भाषाको विकासमा संरक्षणमा पनि योगदान गरिराख्नु भएको छ। भर्खरै एसियाली सांस्कृतिक सम्मेलन चाइनामा सम्पन्न भयो। त्यसले चाहिँ के देखाउँछ भने अब विशेष गरी युरोपियनहरूले आक्रमण गर्नुको उद्देश्य पनि, हामीमाथि आक्रमण गर्नुको उद्देश्य भनेको, भारतमा इसाईकरण बढाउनुको उद्देश्य भनेको, चाइनामा इसाईकरण गर्नुको उद्देश्य भनेको उनीहरू इतिहासमा एकदमै पछाडि छन्। उनीहरूको इतिहास हेऱ्यो भने युरोपसँग त 200-300 वर्षको पनि इतिहास छैन। धेरै अब यो युनानतिर यताउता गयो भने पनि 2000 वर्षभन्दा माथिको इतिहासहरू चाहिँ उनीहरूको भेटाउन सकिँदैन। र हाम्रो त यहाँ 5000 वर्षदेखि भनेर त उनीहरूले नै भनिराखेका छन्। त्योभन्दा धेरै अगाडि पनि हाम्रो इतिहासहरू चाहिँ भेटाउन सकिन्छ। हामी त्यो 5000 वर्ष त उनीहरूले नै भनिराखेका हो, हामीले भने होइन, उनीहरूकै वैज्ञानिकहरूले प्रमाणित गरिराखेको हो।
5000 वर्ष त त्यो महाभारतकालीन इतिहास। हजुर।
त्योभन्दा पनि हाम्रो चाहिँ अरबौँ खरबौँ वर्षको हामीसँग चाहिँ अब धार्मिक ग्रन्थहरूमा पाउन सकिन्छ। अब प्रमाणहरू पनि अब हामीले नै नेपालमै पनि अब बुटवलको नजिकमा अब करोडौँ वर्ष पहिलाको रामापिथेकस भेटियो भनेर उनीहरूकै अनुसन्धानकर्ताहरूले प्रमाणित गरेका हुन्। अब जो हाम्रो यो सम्पदा मतलब इतिहास छ यसलाई उनीहरू मेटाउन खोजिराखेका छन्। कारण के भने हामी यदि इतिहासका हिसाबले उनीहरूभन्दा अगाडि भयौँ भने उनीहरू आफूलाई पछाडि भएको महसुस गरिराखेका छन्। अरू सबै कुरामा उनीहरू अगाडि भए पनि विज्ञानमा उनीहरू अगाडि होलान्, स्वास्थ्यका क्षेत्रमा, शिक्षाका क्षेत्रमा उनीहरूले विकास गरेका होलान्, तर इतिहासका कुरा जब आउँछ तब उनीहरू 200-300 वर्षभन्दा अगाडि बढ्न सक्दैनन्। त्यसैले यो पनि उनीहरू मेटाउन खोज्दैछन्। यो मेटियो भने त्यसपछि उनीहरू चाहिँ हामीलाई मजाले राज्य गर्न पाउला, मजाले प्रभाव फैलाउन पाउला भन्ने हिसाबले यहाँको धर्म संस्कृति नष्ट गर्ने काम चाहिँ हुँदैछ।
तपाईँको भनाइ यो छ भनौँ कि यो जुन सरकारले गुठी विधेयक जुन पास गर्न लागेको छ नि, यो गुठी विधेयक जुन पास भएमा हाम्रो धर्म संस्कृति कल्चरमा धेरै नै असर पुग्छ।
हजुर हजुर हजुर, एकदमै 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 असर पर्छ, एकदमै असर पर्छ। अब जस्तो यो पास भयो भने धेरै जसो
हजुर, असर पुग्छ भनेको नाश हुन्छ।
नाश हुन्छ। यो एउटा नियोजित हिसाबले ल्याएकै विधेयक हो।
हजुर, जस्तो हिन्दू राष्ट्र हुँदाखेरि कति इसाई थिए र हिन्दू राष्ट्र नाश भएपछि या हिन्दू राष्ट्र भएपछि धर्मनिरपेक्ष भयो भने कति इसाई भए, त्यसपछि लाखौँ इसाईहरू बढेर एउटै गाउँमा 3टा 4वटा चर्चको खडा भए।
अब धर्म
त्यस्तै किसिमको चाहिँ अहिले जुन यो गुठी विधेयक जुन पास भयो भने, राज्यको अनुसार पास भयो भने हाम्रो जुन धर्म कल्चर जुन थियो, संस्कृति थियो, त्यो पनि बिस्तारै बिस्तारै सबै नाश भएर यसमा चाहिँ विदेशी चलखेल बढी भएर गाउँ गाउँमा जुन यो हिन्दूहरू लोप हुने अवस्था छ जस्तो तपाईँको विचारमा लाग्यो। हजुर।
गुठी विधेयकले के भनेको छ भनेपछि यो विधेयक पारित भइसकेपछि जो अदालतबाट गरेका फैसलाहरू, जो निर्णयहरू छन् त्यो स्वतः खारेज हुनेछ।
ए अदालतले जुन निर्णय गरेछ गुठीको पक्षमा, त्यो सबै चाहिँ खारेज हुन्छ।
त्यो भइसकेपछि गुठीको पक्षमा गरेका निर्णयहरू खारेज हुनेछन्। त्यो भइसकेपछि जस्तो अहिले स्वर्गद्वारीसँग 1100 बिघा जग्गा छ, त्यो महाप्रभुले आफ्नो खर्चबाट किन्नुभयो र त्यसमा धेरै जसो भूमाफियाहरूले आँखा लगाइसकेका छन्।
हजुर।
अब त्यो भयो र त्यसपछि मुद्दा दायर भयो, सर्वोच्चमा मुद्दा दायर भयो, अनि त्यो किनेको लिखतहरू प्रमाणहरू पेस गरिसकेपछि मुद्दा जितियो।
मुद्दा मतलब स्वर्गद्वारीले जित्यो मुद्दा।
अब यो पारित भयो, यो त्यो स्वर्गद्वारीले जित्यो। अब यो पारित भइसकेपछि यो जस्ताको त्यस्तै पारित भयो भने यो मुद्दा चाहिँ स्वर्गद्वारीले हार्छ।
हजुर।
त्यसपछि यो चाहिँ त्यो जग्गा हडप्नेहरूका पक्षमा चाहिँ यो निर्णय हुन्छ। र अहिले अर्को चाहिँ के छ भनेपछि अर्को चाहिँ मठ मन्दिरको जो सन्त महन्तहरू छ, सन्त महन्त नियुक्तका चाहिँ जो सरकारले गर्ने भन्ने कुराहरू छ, गुठी प्राधिकरण लगायत सरकारले गर्ने भन्ने छ।
ए जस्तो मठ मन्दिरमा जो जस्तो चलिआएको प्रथा थियो पहिलादेखि,
मठ मन्दिरमा चलिआएको प्रथा जस्तो उत्तराधिकारीको प्रथा थियो, त्यो उत्तराधिकारीको प्रथा चाहिँ नहुने सरकारले गर्ने भनेछ।
त्यो अब सरकारले निर्णय गर्छ, सरकारले।
अब त्यो भइसकेपछि भोलि मठ मन्दिरमा त राजनीतिक आस्थाको मान्छे आउँछ, यहाँ त जहाँ पनि राजनीतिकरण गर्न खोजिराखेको छ।
हो बिल्कुल पक्का।
अब राजनीतिक आस्थाको मान्छे आयो भने उसले एक त के छ, नेपालमा धेरैजसो राजनीतिक रूपमा धर्म संस्कृति नमान्ने मान्छेहरू चाहिँ विभिन्न पार्टी खोलेर सरकार चलाइराखेका छन्। अब भोलि तिनीहरूकै धर्म संस्कृति नमान्ने मान्छेहरू आउँछन् यसमा, र त्यो भइसकेपछि जस्तो दुधको साँची बिरालो हुन्छ नि, अब बिरालोलाई दुधको साँची राखिदियो भने उसले पक्कै पनि दुध खान्छ, भोलि त्यस्तै हुन्छ।
हजुर पक्कै पनि।
यिनीहरूबाट चाहिँ हाम्रो मठ मन्दिर मूर्तिहरू संरक्षण हुँदैनन्। अब तर यो भइसकेपछि अब यिनीहरूले चाहिँ के बनाएको छ गुठी विधेयकमा भनेपछि आवश्यक पर्दाखेरि चाहिँ गुठीको जो जग्गाहरू छ, यो सम्पत्तिहरू चाहिँ बेचबिखन गर्न पाउने भन्ने छ। त्यो भइसकेपछि यिनीहरूले चाहिँ बेचबिखन गर्न पाउने भयो, नियमअनुसार बेचबिखन गर्न पाउने, बेचबिखन गर्न पाउने यो भयो भने भोलि मजाले बेच्न पाउन सक्छ।
ए सरकारलाई एकछिन सरकारलाई आवश्यक पर्यो भने यो नियमअनुसार उसले चाहिँ यो गुठीको जमिन बेचबिखन गर्न पाउने, यो भयो भने भोलि धेरै चलखेल, भूमाफियाको धेरै चलखेल हुन्छ यसमा।
अनि अर्को कुरो चाहिँ यो मोहीहरूलाई जो उपलब्ध गराउने भनेको छ, त्यो सँगसँगै न्यूनतम मूल्यमा उपलब्ध गराउने, सरकारी मूल्यमै उपलब्ध गराउने भनिराखेको छ। अब सरकारी मूल्यमा उपलब्ध गराउँदा कसलाई गराउँछ भन्दाखेरि आफ्ना कार्यकर्ताहरूलाई उपलब्ध गराउँछ उसले।
उता मोही भनेर महिला पनि उचालिरहेको छ।
मोही भनेर एउटा मोहीकै सन्दर्भमा एउटा कुरा छ।
हजुर
यो बालुवाटार प्रकरणमा के देखियो भने जग्गा धनी चाहिँ श्रीमान, श्रीमती चाहिँ मोही लागेको देखियो।
हजुर।
अब त्यस्तै यहाँ पनि नक्कली मोहीहरू खडा गरिएको छ। अर्को कुरो तपाईँले विचार पुर्याउनु पर्ने कुरा के छ भने पहाडबाट हुलका हुल मान्छेहरू चाहिँ त्यहाँको जग्गा जमिन छोडेर तिनीहरूलाई चाहिँ हिँड तिमीहरू तराईतिर हिँड, त्यहाँ तिमीहरूलाई जग्गा दिन्छौँ भनेर ल्याइएको अवस्था पनि छ। अनि धेरैजसो यो द्वन्द्वकालमा धेरै ठाउँका जग्गाहरू यसरी कब्जा भएका छन् कि अब हाम्रो अब धेरै ठाउँमा हाम्रो सत्ता आएपछि तिमीहरूलाई लाल पूर्जा यताउता दिनेछौँ भन्ने हिसाबले जग्गाहरू कब्जा गरिएका छन्। केही जग्गाहरू चाहिँ
सब भोटको खेलले अनुसार, भोटको अनुसार, राजनीतिक भोटको लागि।
भोटका लागि, अनि केही जग्गाहरू चाहिँ तिनीहरूलाई अलिकति दिएर जो यो नेतृत्व गर्नेहरू छन् नि तिनीहरूले आफ्नो प्रयोगका लागि राख्ने, आफ्नो नियन्त्रणमा राख्ने र जो जग्गा कब्जा गर्नेहरू छन् उनीहरूलाई चाहिँ अलिकति बाँड्ने कामहरू चाहिँ गर्ने चलखेल चाहिँ भइराखेको छ।
हजुर। देखाउँदाखेरि सर्वहारालाई दिने भनेर देखाउने, अनि त्यसमा चाहिँ थोरै उसलाई दिएर अनि बढी आफूले लिएर चलखेल।
त्यही गर्ने काम भइराखेको छ।
हजुर
यो चाहिँ यो पहिलादेखि नै यो प्रचलनकै रूपमा आयो।
हजुर।
जस्तो काङ्ग्रेसले पनि सुकुम्बासीलाई जग्गा दिने भन्यो, कम्युनिस्टहरू आए उनीहरूले पनि त्यही भने। अब राजाका पालामा पनि वितरण गरियो धेरै। यो जग्गा वितरण गर्ने, अब कतै नक्कली सुकुम्बासीहरू खडा गर्ने, कतै अब सक्कली सुकुम्बासी पनि देखाएर उसलाई अलिअलि दिने र बाँकी चाहिँ आफूले राख्ने कामहरू पनि भइरहेका छन्। अहिले यो जग्गा प्लटिङदेखि ल्याएर विभिन्न कुराहरूमा पनि धेरैजसो यो सत्ता नजिकै अब ती पार्टीहरूकै मान्छेहरू संलग्न भएको देख्न सकिन्छ।
अब गुठीको बारेमा यस्तो किसिमको जुन विधेयकको बारेमा छ र गुठी जुन हाम्रो संस्कृत कल्चरमा जुन छ त्यसलाई जुन विदेशी कल्चरले यसलाई चाहिँ नाश गर्नको लागि पछाडिबाट लागे जस्तो देखियो र उहाँले यो विषयमा प्रश्न पनि पार्नुभयो। र गुठीपछि अब अर्को विषयमा आउँ, यो जरो किलोको विषयमा। तपाईँ जरो किलोको अभियन्ता हुनुहुन्छ र यो जरो किलो भनेको चाहिँ के हो, यसमा चाहिँ बारेमा प्रश्न पारिदिनु।
हजुर, जरो र किलो यो दुई शब्दबाट यो जरो किलो भन्ने बनेको छ। जरो भनेको उत्पत्ति स्थल, जहाँ हामी अब जसको पनि उत्पत्ति स्थल हुन्छ, धरातल भनौँ, जरो उस कहाँबाट उत्पत्ति भयो, र किलो भनेको उसको चाहिँ केन्द्र, ऊ चाहिँ कहाँप्रति उत्तरदायी हुन्छ भन्ने कुरा।
हजुर हजुर। केन्द्र।
त्यही जस्तो अब मानौँ म कहाँ जन्मिएँ त्यहाँ मेरो जरो भयो, र म कहाँबाट सञ्चालित भएँ र म कुन ठाउँप्रति उत्तरदायी भए त्यो मेरो किलो हुन्छ।
हजुर
त्यस्तै अब ठाउँ, समुदाय, राष्ट्र, यी सबै कुरामा जरो किलोको अवधारणा चाहिँ धर्ममा यो सबैमा यो चाहिँ अब यो अवधारणा लागू हुन्छ।
र जरो किलो भने चाहिँ राष्ट्रियताबाट सञ्चालित छ, राष्ट्रियता एकदम प्योर राष्ट्रियता, जरो किलो।
हाम्रो सिद्धान्त छ, हामी चाहिँ राज्य राष्ट्र सिद्धान्त अवलम्बन गर्छौँ।
हजुर,
जरोकिलो महाअभियान अन्तर्गत हाम्रो 10वटा विशिष्टीकृत संस्थाहरूले काम गरिराखेका छन्। हामीले यो देशको धर्म, संस्कृति, शिक्षा, राजनीति सबै क्षेत्रमा काम गरिराखेका छौँ र यो सबै क्षेत्रमा जति पनि फोहोरहरू छ, फोहोरहरूको रूपमा हामी चाहिँ कपुतन्त्र भनेर हामीले एउटा परिभाषा नै बनाएका छौँ।
कुरीतिहरू।
कपु भन्नाले क भनेको कम्युनिस्ट, पु भनेको पुँजीवादी। जति पनि कम्युनिस्ट र पुँजीवादीहरू छन् उनीहरू जसको सिद्धान्त चाहिँ युरोपमा निर्माण भएर नेपालमा लागू गराइराखेका छन्, उनीहरू सबैलाई चाहिँ जो यो सबै कुराहरूबाट चाहिँ हटाएर नेपाललाई चाहिँ विश्वको केन्द्र बनाउने, विश्वगुरु बनाउने हाम्रो अभियानको मुख्य उद्देश्य रहेको छ। र त्यसका लागि हामीले विज्ञानको बुद्धि, प्रविधिको प्रगति, धर्मको विवेक र सहृदयताको सम्बन्धलाई चाहिँ आफ्नो आधारशिला मानेका छौँ। यो आधारशिलामा टेकेर हामीले नेपाललाई विश्वगुरु बनाउने र विश्वको केन्द्र बनाउने हिसाबले चाहिँ लागिरहेका छौँ।
खिमानन्द जोशीजी, यहाँलाई धेरै धेरै धन्यवाद छ जुन उहाँले आफ्नो अमूल्य समय दिएर जुन अहिले राज्यमा जुन चर्चा छ गुठी विषयमा जुन प्रकाश पारिदिनु भयो र गुठी के हो र गुठी विधेयक पास भयो भने र गुठी खारिज भयो भने हाम्रो धर्म संस्कृतिमा के के असर पर्न सक्छ, यसलाई ध्वस्त पार्नको लागि विदेशी षड्यन्त्र भएको यहाँले आभास गराउनु भयो र वास्तवमा यो सही पनि होला, किनकि जसरी हिन्दू राष्ट्र हुँदाखेरि त्योभन्दा 15-20 वर्ष पहिले केही हिन्दूवादी संस्थाले हिन्दू राष्ट्र जान्ला छ है, हिन्दू राष्ट्रलाई हामी उठाउँ जाऊ भन्दाखेरि त्यो बेला हिन्दूहरूले वास्ता गरेन र अहिले हिन्दू राष्ट्र सिद्धियो। हिन्दू राष्ट्र सिद्धिएपछि तपाईँहरूले हेरिराख्नु भएको छ कि यहाँ कति लाखौँ रूपमा चाहिँ धर्म परिवर्तन भयो, गाउँ गाउँमा दुईवटा चारवटा एउटै गाउँमा चर्चहरू भए, लाखौँ मानिसहरू यसरी धर्म परिवर्तन गरे। यस्तै किसिमको अब यसको एउटा पाटो पशुपतिलाई पनि विश्व सम्पदाबाट हटाउनको लागि खेल भइरहेको छ, यसबाट पनि फेरि लाखौँ मानिसहरू धर्म परिवर्तन हुनसक्छ। र यो गुठी जुन काठमाडौँमा, गुठी त नेपालको प्रत्येक जिल्लामा छ, तर काठमाडौँमा विशेष रूपमा गुठीले गर्दा नै ठुल्ठुलो जात्राहरू, इन्द्र जात्रा, गाई जात्रा, घोडे जात्रा जुन गरिरहेको छ, यसले गर्दा कल्चरको जुन एउटा चाहिँ कल्चरलाई जुन बचाइरहेको छ र यसले पनि एउटा बाधा जस्तो लाग्छ। यो धर्म परिवर्तन गराउने बाधा भएकोले मेरो विचारमा पछाडिबाट यो एउटा चाहिँ गोठी फालेछ कि यसलाई गुठीलाई पनि विधेयकमा राखेर नियममा राखेर यसलाई ध्वस्त गर्ने जस्तो लाग्यो र उहाँले यस विषयमा प्रकाश पनि पार्नुभयो। र धन्यवाद छ यहाँ श्रोताहरूलाई सत्य सनातन युट्युब च्यानलमा जुन यहाँले यो विषयमा सुन्नुभयो र यस विषयमा उहाँले जुन प्रकाश पार्नुभयो र हाम्रो सत्य सनातन सन्देशमा फेरि फेरि अरू नयाँ विषय लिएर हामी आउने नै छौँ र एकदम सरल भाषामा, कमन भाषामा कि सर्वसाधारणले बुझ्ने किसिमको भाषामा चाहिँ हामीले चाहिँ अन्तर्वार्ता लिनेछौँ र यो अन्तर्वार्ता यहाँहरूलाई मन परेछ या केही त्यसमा त्रुटि छ भने यहाँहरूले कमेन्ट गर्न सक्नुहुन्छ र यसलाई कृपया यदि हजुरलाई मन परेछ भने यसलाई लाइक सेयर गरिदिनु हुन अनुरोध छ। ओम जय नेपाल।